सबै फुलहरू कस्तरी झर्दो रहेछ राति राति। हेर्नु त मेरो प्यारो प्यारो साथी, सबै कस्तो सेताम्मै भएको छ खाटभरि। गुड मर्निङ, नमस्ते, नमस्कार साथीहरू, हजुरहरूलाई स्वागत छ कुमारी फ्यामिली भ्लगमा। म चाहिँ बिहान बिहानै उठेर यताउति अब यहाँ बोट बिरुवाहरूमा पानी पटाउनको लागि यहाँ कलमा छु। अब पहिले सुरुमै पानीहरू बिरुवाहरूमा पटाएर त्यसपछि हातमुख धुनु पर्ला। अनि साथीहरू सन्चै हुनुहुन्छ? म चाहिँ एकदम सन्चै आरामै छु। आशा छ हजुरहरू पनि म जस्तै सन्चै आरामै हुनुभएको होला भन्ने आशाको साथमा साथीहरू आज चाहिँ बिहान बिहानै म चाहिँ जोस जाँगरसहित आजको भिडियो चाहिँ सुरु गरिरहेको छु है साथीहरू। अनि हिजो भिडियो राखेको थिएँ, साथीहरूले हेरेर सपोर्ट गर्नुभएको छ, त्यसको लागि मेरो हृदयदेखि नै हजुरहरूलाई धेरै धेरै धन्यवाद। यसरी नै दिनुहोला माया अनि साथ भन्दै आजको भिडियो सुरु भयो है त साथीहरू। अब जाउँ बोट बिरुवामा पानी पटाउनलाई। मटर फ्राई हुँदैछ साथीहरू। अनि यहाँ चाहिँ चिउराहरू भुटेर यति धेरै चिउरा खाजाको लागि तयार बन्दैछ। अनि यहाँ चाहिँ छ मटर फ्राई। ठ्याक्कै 2 दिन भयो साग नखाएको। आज साग टिपेर चट्ट पारेर पकाएर खानु पर्यो भनेर साथीहरू म चाहिँ ओहो कुकुरी कहाँ गएर भाले बासिरहेको छ। भालेलाई खान त मिलेन, त्यही पनि अब हामी खान जाँदैछौँ। के भन्दा यो साग टिप्छु थोरै थोरै मुन्टा, अनि त्यसपछि खानुपर्छ साग है साथीहरू। अनि यहाँ देख्न सक्नुहुन्छ कति राम्रो मेरो भुन्टे गट्टा यहाँ यस्तो मजाले लागेको छ। अनि सागहरू दामी दामी भएको छ, देख्न सक्नुहुन्छ। हरियो मकै छ, आउनु होला खानालाई। नपरोस् है साथीहरू, थोरै भिडियो हेरेर अन्त जानलाई भनेर चाहिँ म भन्न मन लाग्छ है साथीहरू। अब थोरै साग टिपेर अनि यो सागसँगै यो फुल पनि टिप्नु पर्यो। फुल मिक्स गरेको तरकारी चाहिँ मलाई मनपर्छ, फुल मिक्स गरेर पकाएको साग चाहिँ। यति धेरै फुलहरू छ, यो सबै टिपेर आज खाने हो साथीहरू। अनि हाम्रो आजको मौसम चाहिँ यस्तो छ, यतातिरको चाहिँ अलि चाहिँ शीतल शीतल छ। एकछिनपछि कस्तो घाम चर्केला त्यो चाहिँ थाहा छैन, अहिले चाहिँ तर एकदम शीतल छ। पङ्खाको हावा खाँदै आज चाहिँ मजाले व्यापार गरिरहेका छौँ साथीहरू भन्नुपर्छ।
साइको।
आज चाहिँ
मलाई त साइको नै बनाइदिएर मलाई त हाँसो उठेको थियो पागल।
छोड्दैन त, कहिलेकाहीँ त्यस्तै हो, झुकिन्छ मान्छे होइन, त्यस्तै नै हो होइन साथीहरू। अनि म चाहिँ मजाले यहाँ आज चाहिँ यहाँ गाउँमा के साथीहरू, गाउँमा भन्दा पनि गाउँमै चाहिँ होइन, बही पूजा भन्ने चाहिँ खोलामा हुन्छ क्या साथीहरू। अनि त्यही भएर मेरो पसल चाहिँ आज मजाले दामी दामी चलेको अवस्था, हामी पनि छौँ व्यापार गर्नमा व्यस्त। न रेड बुल देऊ छोरा। साथीहरू यति न गर्मी, आमामाम लास्टै गर्मी, गर्मीले चाहिँ मार्यो। अब चाहिँ मान्छेहरू पनि सबैजना गइसक्नु भएको छ। अघि चाहिँ पसल एकदम भिडभाड भिडभाड थियो, त्यही भएर खुसी खुसी हुँदै व्यापार गऱ्यौँ भन्नु पऱ्यो होइन। के कति व्यापार गऱ्यौँ भनेर सोध्न चाहनुहुन्छ भने सोध्न सक्नुहुन्छ, म अर्को भिडियोमा अवश्य पनि भन्नेछु होइन त। अब चाहिँ साँझ परिसकेको छ, अब चाहिँ बाहिरतिर हावा खाँदै अनि हजुरहरूलाई देखाउने सरप्राइज अवश्य पनि देखाउनेछु साथीहरू। अहिले चाहिँ धेरै नै गर्मी छ, गर्मी भित्र लास्टै गुम्सेको छ गर्मी पनि के भनेर। हजुरहरूकोतिर पनि यस्तै होला, पानी चाहिँ पर्न सकेको छैन। एकचोटि हुरुर्र पानी आएदेखि चाहिँ हुने थियो। अब जाउँ बाहिरतिर साथीहरू। के चाहिँ बाबु?
साँझ साँझ परेर अब चाहिँ
बोलाउन छिटो माग्नु।
बोलाउनु त नि।
ए आकाश दाइ।
मेरो मुनिहरू पनि चरेर आइसक्यो। अब चाहिँ साँझ साँझ भइसक्यो साथीहरू। अगाडि चाहिँ नानीहरूलाई छोडिदिएर आएँ। अब चाहिँ हजुर, म यहीँ हो। नानीहरूले दायाँ बायाँ हुन दिँदैन नि त हौ। हजुर, यसलाई चाहिँ भोलि खानुपर्छ है साथीहरू। यस्तो मजाले यति ठुलो भएको छ नि भुन्टे करेला, भुन्टे करेला है।
उता पनि छ।
ए मजाले दुई तिनवटा चाहिँ यस्तो तयारीमा छ नि साथीहरू। अनि आजै पकाउने थिएँ, तर मेरो चाहिँ अहिले प्रेसर एकदम लो भएको छ अरे क्या, हिजो जाँचेको है, एकदम प्रेसर चाहिँ लो भएको हुनाले आज चाहिँ मैले करेला पकाइनँ साथीहरू। अनि आज चाहिँ हामीले खायौँ के भन्दा घिरौला र आलुको तरकारी बिहान खायौँ। म किन चढ्नु अटोमा? पापा खान चढ्नु? ओहो, मेरो सानोले चाहिँ पापा खान चढ्नु भनिरहेको छ। हजुर, झाडु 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 पसलमा घरभित्र होला, हेर न हौ। खलासी भाइ हो तिमी? खलासी भाइ हो? ओहो, ल ल ल। ड्यान सरप्राइज हजुरहरूलाई। हजुरहरूलाई देखाएँ है।
280 रे किलो।
यही हो का साथीहरू, हजुरहरूलाई सरप्राइज देखाउँ भनेर। फाइनली मैले पनि खोजेको यस्तै हो क्या साथीहरू, यस्तै यस्तै हो। बाबुले चाहिँ हाम्रो अटो यही हो भनेछ। हाम्रो अटो यस्तै हो सर अरे। तर मैले चाहिँ यो हजुरहरूलाई प्र्याङ्क गरेको साथीहरू, यो चाहिँ हाम्रो चाहिँ अटो होइन। यो चाहिँ यहाँनिर त्यही उसमा खोलामा त्यो पूजा छ नि त, बही पूजा, अनि त्यही पूजामा आउनुभएको मान्छेहरू लिएर आउनुभएको होइन। हजुरहरूलाई चाहिँ मैले प्र्याङ्क गरेँ है त साथीहरू, सरी भन्न चाहन्छु। अनि तर मेरो चाहिँ सपना छ यस्तै एउटा भुन्टुङ्ग्रे अटो भएदेखि चाहिँ यताउति हामीलाई यसो दुधहरू ओसार्न यताउति गर्न नि सजिलो हुन्थ्यो भन्ने चाहिँ छ। हजुरहरूको माया अनि हजुरहरूको आशीर्वाद भयो भने अवश्य पनि यो त्यो दिन पनि आउला होइन साथीहरू, त्यही हो भन्दै आज चाहिँ साँझ परिसकेको छ। अनि छोटो भिडियो भए पनि हाल्न चाहन्छु साथीहरू। अनि आज चाहिँ खाना पकाएको यस्तो उस्तो भिडियो चाहिँ होइन, मैले यस्तै छोटो भिडियो हजुरहरूलाई प्र्याङ्क गर्दै बनाउन मन लाग्यो है त साथीहरू। यति भन्दै साँझ पख छ, आजको भिडियो चाहिँ यतिमै बन्द गरौँ। भोलि फेरि भेटौँला नयाँ भिडियो एन्ड ब्लगको साथमा। अनि नयाँ साथीहरू हुनुहुन्छ मेरो च्यानलमा भने चाहिँ मेरो भिडियो मन परेमा like, comment, share and subscribe गर्न नबिर्सिनु होला भन्दै हस् त, बाई बाई साथीहरू, बाई बाई।